नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समयको महत्व बारेमा मैले यहाँहरूलाई केही भनिरहनु पर्दैन। प्रहरीमा आउँदाखेरि हामीले एउटा कार्यक्रमहरू गरिरहनु पर्थ्यो, नागरिकहरूसँग इन्टरेक्सन गर्नु पर्दथ्यो। एउटा प्रोग्राम मैले अर्गनाइज गरेको थिएँ मेरै अफिसमा, 7:30 बजेको प्रोग्राम। हामी तयारी हालतमा थियौँ। 7:30 बजे कोही पनि आउनु भएन। 5 मिनट हामी कुर्यौँ, कोही पनि आउनु भएन। त्यसपछि मैले के गरेँ, प्रहरीलाई राखेँ, कार्यक्रम सुरु गरेँ। 5 मिनट कुर्ने हो, कार्यक्रम सुरु गरेँ। 7:35मा कार्यक्रम सुरु भयो। छोटो मिठो, हाम्रो नेपालमा जस्तो लामो कार्यक्रम गर्दाखेरि त्यो भद्दा कार्यक्रम हामीले गर्नु हुँदैन। छोटो मिठो 1 घन्टाभन्दा बढीको कार्यक्रम कहिले पनि गर्नुहुन्न भन्ने मेरो आफ्नो व्यक्तिगत मान्यता हो। कार्यक्रम सुरु भयो, कार्यक्रम 1 घन्टाभित्रै सिद्धियो, 8:30 बजे सिद्धियो। हामी आम दाजुभाइ दिदी त्यो चाहिँ जसलाई हामीले निमन्त्रणा गरेको थियौँ, चिया पानको व्यवस्था गरेका थियौँ, हामी आफै प्रहरीहरू बसेर चिया खायौँ। चिया खाँदै थियौँ अनि बिस्तारै बिस्तारै आउन थाल्नुभयो। उहाँहरूलाई हामीले चिया अफर गऱ्यौँ। त्यसपछि उहाँहरूले भन्नुभयो, तपाईँहरूको अब कार्यक्रम खै त खरेल सर भन्नुभयो। मैले भने 7:30 बजे कार्यक्रम बोलाएको थिएँ सर, 5 मिनट कुरेँ, हजुरहरू आउनु भएन, हामीले सुरु गऱ्यौँ, सिद्धायौँ र अब चिया चाहिँ खाउँ भन्यो। ल धन्यवाद नमस्कार भनेर गयौँ, छुट्यौँ हामी। उहाँहरू अलिकता उहाँहरूले अनइजी फिल गर्नुभएको जस्तो मलाई फिल भयो। फेरि एक हप्तापछि अर्को एउटा प्रोग्राम, त्यही समयमा 7:30 बजे एउटा प्रोग्राम फेरि अर्को अर्गनाइज गरेँ। त्यो बेलामा सबै आमन्त्रण गरेको, निमन्त्रणा दिएको सबै साथीहरू 7:30 बजे नै आइपुग्नुभयो। टाइममा आउनुभयो, कोही अलिक चाँडो आइपुग्नुभयो, टाइममा आउनुभयो। टाइममा हामीले स्टार्ट गऱ्यौँ, टाइममा सिद्ध्यौँ, चिया खायौँ। मैले यो मेसेज किन दिन खोजेँ भन्दाखेरि हामी जे प्रोग्राम गर्छौँ, हामी प्रोग्राम गर्ने भनेको एउटा के त भन्दाखेरि राष्ट्रमा एउटा के राम्रो होस्, राष्ट्र उन्नति प्रगतिमा जाओस्, राष्ट्रमा भएको विकृति विसङ्गतिहरू हटोस् भन्ने हिसाबले हो। र यही सिलसिलामा म अहिले दुई तीनटा प्रोग्रामहरू मैले एटेन्ड गर्न गएँ। निमन्त्रणा गरेपछि जानु पर्दछ, गएको सुरु स्टार्टै हुँदैन। म टाइममा पुग्ने मान्छे पीडित भएको, म आफै पीडित भएको छु। अरू अरू प्रोग्रामलाई छोटाएर म पुगेको छु, कार्यक्रम सुरु भएन। र मैले त्यो उहाँहरूलाई एकछिन कुरेँ, ल तपाईँहरूले मलाई यति बजे बोलाउनु भएको थियो, तपाईँहरूले कार्यक्रम सुरु गर्नु भएन, म गएँ है भनेर म दुईटा कुरा प्रोग्रामहरू म यहाँहरूलाई त्यो प्रोग्राम के के थियो पनि भन्न चाहन्छु। एउटा चाहिँ कमेडियन सोको प्रोग्राम थियो, मैले कुरेँ, उहाँहरूले टाइममा स्टार्ट गर्न नदेख्ने भएपछि म गएँ। र हिजो हेम सरिता फाउन्डेसनको प्रोग्राम पनि थियो, उहाँहरूले 1 बजे मलाई बोलाउनु भएको थियो। 1:45 कति धेरै कुरो स्टार्ट भएन पछि ल तपाईँहरूलाई शुभकामना भनेर म हिँडेँ। मैले यो मेसेज किन के दिन खोजेँ भन्दाखेरि कृपया तपाईँहरू जसले कार्यक्रम सुरु गर्नुहुन्छ छोटो मिठो गरिदिनुहोस् र समयमै सुरु गरिदिनुहोस्। मान्छेहरूको धेरै ठाउँमा कमिटमेन्ट हुन्छ, तपाईँको काम प्रोग्राममा त्यो धेरै लामो समय बस्न कसैलाई पनि फुर्सद हुँदैन। र मेरो अनुरोध छ, अब उपरान्त यहाँहरू सबैले हामी नेपालभरि नै, नेपाल बाहिर पनि जहाँ पनि हामीले जे प्रोग्राम गर्छौँ समयमै स्टार्ट गरिदिनु होला। र समयमा त्यो कुन प्रोग्राम हो, त्यो प्रोग्राम कोहीसँग रिलेटेड छ, जस्तै हेम सरिता पाठकको प्रोग्राममा फाउन्डेसनमा त्यो चाहिँ भ्रष्टाचार विरोधी फाउन्डेसन थियो, असाध्यै उहाँहरूले राम्रो गर्न खोज्नु भएको थियो। तर अनफर्चुनेटली त्यहाँ सुन तस्कर पनि देखेँ, भ्रष्टाचारी पनि देखेँ, तर मेजोरिटीहरू चाहिँ एकदम राम्रा राम्रा मान्छे देखेँ। तर त्यस्तो प्रोग्राममा सुन तस्करलाई नि बोलाउनु भएन, भ्रष्टाचारीलाई नि बोलाउनु भएन। जसले यो राष्ट्रको लागि भ्रष्टाचार न्यूनीकरणको लागि केही चाहिँ अहम भूमिका निर्वाह गरेको छ त्यस्तो मान्छेलाई बोलाउनु पर्यो। अब यहाँहरूलाई यो मैले मेसेज दिन चाहेँ, यहाँहरूले करेक्सन गर्नुहुन्छ भने धन्यवाद छ, करेक्सन गर्नुहुन्न उही ढाँचामा आफ्नो हिसाबले कसैलाई 1 बजे बोलाएर 2 बजे स्टार्ट गर्नुहुन्छ भने पनि मेरो भन्नु केही छैन। र मेरो शुभकामना छ यहाँहरूलाई, सत्कर्मको लागि अगाडि बढ्नुहोस् र समयको र त्यो सन्दर्भ, विशेष सन्दर्भ अनुसारको त्यो अनुसारका त्यस्ता व्यक्तित्वहरूलाई मात्र निमन्त्रणा गर्नको लागि पनि अनुरोध गर्दछु। भ्रष्टाचार विरोधी प्रोग्राममा भ्रष्टाचारीलाई निमन्त्रणा नगर्नुहोस्, सुन तस्करीलाई निमन्त्रणा नगर्नको लागि पनि यहाँहरूलाई मेरो खालि विनम्र अनुरोध हो। डिसिजन यहाँहरूकै हो। नमस्कार।